नमस्ते साथीहरू, आज फेरि पनि नयाँ भिडियो लाएर आएको छु। यो चाहिँ मैले नयाँ पहिला राखेको थिएँ, पहिला यो मङ्सिर पुसतिर मैले यो डुन्ट राखेको थिएँ है यो ओडारमा। अनि त्यतिकै हेर्न पाएन है, हेरेर हेर्न पाएन। अनि अहिले चाहिँ नि यो जस कार्तिक अन्तिम भइसक्यो है। आज चाहिँ नि म यतै नजिकै धान झार्न आउँदाखेरि चाहिँ नि मेरो माैरी चाहिँ प्रशस्तै काम गरेको देखेँ है। अनि चाहिँ नि आज लान खोजेको, अब आज लाँदाखेरि चाहिँ नि यो मौरीले यति यो बिचसम्म यहाँसम्म चाको पुर्याइसकेको छ, यति होइन यति यति पुर्याइसकेको छ है। अब योलाई पुर्याउन फुल गर्नलाई धेरै छैन है, यो अलिकति हेर्न नपाएको भए छुट्ने पनि रहेछ माैरी होइन, टुटी पनि बनाइसकेको रहेछ। अब यस्तो अवस्थामा चाहिँ मौरीले अब यो मौरीसँगै लाँदाखेरि चाहिँ यो भाग्छ, भोलि नै भाग्छ, भोलि पर्सि भाग्छ है। त्यही भएर यो अब माैरी र चाको चाहिँ छुट्याएर लानु पऱ्यो भने कसरी छुट्याउनु भन्दाखेरि चाहिँ अब यताबाट चाहिँ नि यो जुन यता चाहिँ माैरी रहेछ है, यता चाहिँ माैरी रहेछ, यता चाहिँ नि धुवाँ लगाइरहेको छु, मौरीलाई धुवाँ लगाइरहेको छु, उनीहरू भागिरहेको छ। अब देख्नुहुन्छ यो सबै भाले कोष पनि भाले कोषहरू बनाइसकेको रहेछ। अब माैरी र चाको चाहिँ छुट्दैछ है। अब छुटिसकेपछि चाहिँ नि अब कति धेरै चाको बनाएको माैरी र चाको छुट्दैछ। अनि यो छुटिसकेपछि चाहिँ नि यसरी नै ठाडै लानुपर्छ है। ठाडै लगाएपछि चाहिँ नि माैरी र चाको चाहिँ नि छुट्टै छुट्टै हुन्छ। अनि बिस्तारै लानुपर्छ। र यो माैरी चाहिँ नि अब भरे ऊ सिधो भएपछि फेरि आउँछ होइन। अब अनि त्यसो भने यो चाको झर्दैन र भाग्दैन है। अब अहिले त्यस्तो गरिरहेको छु है, तपाईँहरू पनि त्यस्तै गर्नु होला। यो माैरी चाहिँ नि यसरी लाँदाखेरि चाहिँ केही हुँदैन। अहिले यसरी नै अब मौरीसँगै चाकोसँगै लानुभयो भने चाहिँ भाग्छ, भोलि नै यो झर्छ, यो चाकोहरू जुन झर्छ है। यसले हेर्नु यति राम्रो चाको बनाएको रहेछ, टुटी पनि बनाइसकेको रहेछ। कति अब कति यहाँ टुटी उनीहरूले बनाएको यी देख्नुभयो नि, मौरीको चाहिँ टुटी बनाइसकेको रहेछ। यो भाग्न छुट्न छुट्न लागेको रहेछ है। अब यो माैरी निस्किँदैछ। अब अहिले चाहिँ नि यो अफ गर्छु लाइट, माैरी पनि निस्किन निस्किन लाग्छ र धुवाँ पनि लगाउनै पर्छ, धुवाँ पनि लगाउँछु। अनि जुन अब चाको छोडिसकेपछि चाहिँ नि म डोकोमा हाल्छु र लान्छु। साथीहरू तपाईँहरू पनि त्यस्तै गर्नु होला, नत्र भए चाहिँ नि यस्तो तपाईँहरूको पनि तपाईँहरूलाई थाहा छैन माैरी पसेको होइन, तर पनि त्यतिकै लानु खोज्नु भने चाहिँ यो डोकोमा हाल्दाखेरि हल्लिन्छ है। हल्लिसकेपछि यो माैरी भाग्छ, भोलि नै झर्छ र भाग्छ। यसो गऱ्यो भने चाहिँ भाग्दैन। अहिले चाहिँ पुरै माैरी र ऊ चाहिँ छोडिसकेको छ, चाका छोडिसकेको छ, उता कुनामा छ। अहिले चाहिँ नि म अहिले पनि धुवाँ चाहिँ लगाइरहेको छु। अब यो बन्द गरेर बन्द गर्छु। अब यो लाइट पनि बन्द गर्छु र भिडियो चाहिँ तपाईँहरूलाई भनाइ चाहिँ निरन्तरता राख्छु। यता पनि माैरी रहेछ, कता ची भन्दै थियो। अब यता पनि माैरी होला, अब भोलि आउँछ। अब आज अलिकति झ्याप्पै ढोका उनीहरूको ऊ चाहिँ ए यता रहेछ। ढोका खोलिदिएर अलिकति उनीहरूलाई चाहिँ नि डिस्टर्ब भयो र अब माैरी पनि यतै छुट्ने पनि भयो अलिकति चाहिँ नि। अब के गर्नु, अब मौरीहरूलाई नछुटाउँ त भनेको थिएँ, अब मौरीहरूलाई पनि अलिकति छुट्ने भयो। यता टालमा पनि रहेछ। अब जस टाल लाउँछु, कति पस्छ कति पस्दैन, नपसेको चाहिँ यतै छोड्छु, यो अर्को डुँडमा बस्छ। अब टाल चाहिँ लाउँछु र यो पनि हाल्छु। मैले सकभर चाहिँ उनीहरूलाई हाल्ने कोसिस चाहिँ गर्छु, मौरीलाई हाल्ने कोसिस चाहिँ गर्छु, तर अब अलिअलि त बस्छ होला। अब के गर्नु, रातमा खोलेँ। अब यति धेरै रहेछ मौरीहरू, अब दुःख नमान्नु होला मौरीहरू। तपाईँहरू पनि यस्तै गरी लानु होला है माैरी। अब मौरीको चाहिँ नि तपाईँहरूको पनि धेरै लङ टाइम बसेको छ भने अर्को ठाउँमा सार्दाखेरि चाहिँ यसरी यही तरिकाले सार्नुहोस्, तपाईँको माैरी भाग्दैन। सकभर यो सिराना माैरी चाहिँ भाग्ने, धेरै भाग्ने हुन्छ। अब भाग्न नदिनलाई चाहिँ यसै गरी गर्नु है। अब कता कता गयो गयो मौरीहरू पनि।
ल त साथीहरू, अब यसै गरी गर्नु होला। अब माैरी यता यता पनि रहेछ, अब यता उता बसिरहेको रहेछ। अब के गर्नु, अब अहिले एक दुईवटा त बस्छ नै होला। अब यहाँ पनि यता रहेछ, भित्रै हाल्छु। अहिले बत्ती बलिरहेछ। ल यसै गरी गर्नु होला है। तपाईँहरूलाई देखाएँ माैरी पनि, अब माैरी बसेको पनि अब बिस्तारै कसरी हुन्छ हाल्छु र ऊ आदि लाने कोसिस गर्छु। तपाईँहरूले पनि यसै गरी लानु होला। अब डोकोमा, डोको पनि यहाँ रेडी छ, डोकोमा बोकेर लानुपर्छ। यसै गरी तपाईँहरू पनि गर्नु होला। माैरी पालन गर्दाखेरि चाहिँ मौरीमा चाहिँ नि धेरै स्कोप छ, तपाईँहरू पनि गर्दै गर्नु होला। जय माैरी, जय नेपाल, बाई बाई।